नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति बेला निकै चर्चामा रहेको गीत हो गलबन्दी। गलबन्दीका गायक प्रकाश सपुत यस कारण पनि एकदमै चर्चामा छन् भने यस गीतमा अभिनय गरेकी अञ्जली अधिकारी पनि निकै भाइरल बनेकी छिन्। आज हामीले गलबन्दीका गायक प्रकाश सपुतका लागि दिल श्रेष्ठले लेखेको एउटा लेखलाई साबर गर्दैछौँ। कुनै समय गलबन्दीका गायक प्रकाश सपुत आत्महत्या गर्न चाहन्थे। दाइ, मलाई बाँच्न पुग्यो, म सुसाइड गर्दैछु, मेरो अन्तिम म्यासेज तपाईलाई। 2 वर्ष अगाडि मध्यरातमा अहिलेका चल्तीका गायक सर्जक प्रकाश सपुतले पठाएको म्यासेजले मेरो निद्रा एकाएक हराम गर्यो। रातको 1 बजिसकेको थियो। अक्सर रातिको फोन र म्यासेज दुवै खतरापूर्ण लाग्छ र फोन पनि उठाउँदिन र म्यासेज पनि रेस्पोन्स गर्दिन। तर यो म्यासेजले मेरो मन मथिंलमा यति ठूलो हलचल ल्याइदियो कि जवाफ नदिरहन, फोन नगरिरहन सकिन। शान्त हुन मिश्रित म्यासेज गरे, जवाफ आएन। दर्जनौं पटक फोन गरे, फोन उठेन। लाग्यो उनले भने चाहिँ भर्खरै आएको म्यासेज अन्तिम नै भएको हो त, अब उनको मोबाइलबाट कहिले मलाई म्यासेज आउँदैन, फोन आउँदैन त। म आत्तिएँ, काँपे पनि। लाग्यो उसलाई काठमाडौँको स्वार्थ, आडम्बर र निराशाले जित्यो र अप्रिय निर्णय लिने कठोर बिन्दुमा पुग्यो। र पनि मैले निराशामा उत्साह, ऊर्जा र प्रेरणा मिल्ने गरी केही म्यासेज पठाइरहेँ। भोलिपल्ट बिहान निकटसँग बुझेँ, त्यस दिन उनी असाध्यै तनावमा रहेछन्। मलाई अप्ठ्यारो कठिन क्षणमा उनले निकट सम्झिन्छन्, सम्झिएरै म्यासेज गरे। पछि सम्पर्क हुँदा उनी उस्तै तनावमा थिए। आज एक असल नियत, पृथक सिर्जना र शैलीमा काम गर्ने सर्जकका नाममा केही लेख्नै पर्ने महसुस गरे। यो प्रसङ्ग किन उल्लेख गरिरहेको छु भन्दा प्रकाश सपुतको गीत गलबन्दी 80 लाखबाट उकालो लाग्दै गर्दा एकाएक भाका मिलेको विषय भाइरल गराइयो। यस्तो प्रयास बोलामाया र ब्याटल दुवैमा भयो। यद्यपि ती प्रयत्न आफै विफल भए। अहिले फेरि प्रिय गायक शम्भु राईको देउसी भैलोको चुट्कासँग पुरै मिलेको भनेर जबरजस्त विवाद बनाउने प्रयास भइरहेको छ। त्यो सुरुवातमा झट्ट सुन्दा उस्तै लाग्छ, तर गीतको मध्ये अन्त्य र पुनः उठानमा पृथक छ। यो उनले राईको गीत सुनेरै खराब नियतले बनाए भन्ने त मलाई लाग्दैन, किनकि उनले यसअघि पनि राम्रा सिर्जना मार्फत आफूलाई नेपाली समाजमा कम उमेरमै क्षमतावान गायक र सर्जक र निर्देशकको रूपमा प्रमाणित गरिसकेका छन्। लोकगीत कहिले नसुन्नेहरूलाई पनि सुन्ने बनाएका छन्। भाका मिल्यो भन्ने जबरजस्त लेखिएका समाचार र स्ट्याटसका प्रतिक्रिया पढ्दा र हेर्दा पनि एकाध बाहेक सपुतको सिर्जनाकै पक्षमा देखिन्छ। यसको यथार्थ विद्युत सङ्गीत विज्ञहरूले छुट्याउनुहोला। सच्चिनु पर्ने र महसुस गर्ने पर्ने ठाउँ हो भने गायक सपुत पनि त्यसका लागि तयार हुनुपर्छ। यद्यपि सङ्गीत बजार र त्यसमा पनि लोक लय कतै न कतै मिलेको जस्तो आभास भइरहन्छ। यसको अर्थ नियतवश पुराना गीत या सिर्जनाको निरन्तरता हुनुपर्छ भन्ने होइन। यस्ता विषयमा दुवै पक्षका बीचमा प्रष्टता, बुझाइ र सिकाइ जरुरी छ। लोकदोहोरी प्रतिष्ठान लगायत सङ्गीत सम्बद्ध धेरै सङ्घ संस्था छन् जसले यस्ता विषयमा समन्वय, सरलीकरण र नयाँ पुस्तालाई उत्साहित गर्न भूमिका खेल्नुपर्छ। नियतवश गलत गरेको भए आत्मआलोचित महसुस गराउने हैसियत राख्नुपर्छ, न कि अदृश्य रूपमा सामान्य विषयलाई अझ बढी विवादित बनाउने, राम्रा सर्जक र सिर्जना गर्ने सामर्थ्य भएकाहरूलाई निरुत्साहित गर्ने। कोही राम्रो भयो या गायो कि आफ्नो बजारको हिसाब किताब गरेर टीका टिप्पणी गर्ने। यस्तो विषयमा कला सम्बद्ध सङ्घ संस्था र सर्जकबीच गम्भीरता, संवेदनशीलता, प्रष्ट संवाद र बहस आवश्यक छ। गायक प्रकाश सपुत भुइँबाट उठेका सर्जक हुन्। उनलाई पर्दा पछाडिका अपवित्र गतिविधि र दृश्य मन पर्दैनन्। स्वभावका हिसाबले छिटो बढी भावुक र निराश हुन्छन् उनी। खराब नियतले काम नगर्ने तर असल उद्देश्य र मनसायले काम गर्दा गर्दै पनि नियोजित रूपमा गर्ने प्रहारको उनी प्रतिकार गर्दैनन्। त्यस्ता विषयमा मौन बस्न चाहन्छन् प्रकाश सपुत। सामना गर्ने परिस्थिति आए पनि निकै शालीनतापूर्वक प्रयास गर्छन्, जसका कारण कतिपय विद्वान, अग्रज, समकालीन प्रतिस्पर्धी र नयाँ पुस्ताका युवा सर्जक शुभेच्छुकले यही स्वभावलाई कमजोरी ठान्छन् र हेयको दृष्टि राखेर अपमानबोध पनि गराउँछन्। यो उनले गाउँदेखि बागलुङ बजार, बागलुङ बजारदेखि काठमाडौँसम्म पुग्दा सयौं अनुभूति सँगालेका पनि छन्। म जन्म गाउँ र बागलुङ बजारको बसाई अनि उनका सबै गतिविधिलाई पछ्याइरहने शुभेच्छुकका हिसाबले यति चाहिँ निसन्देह भन्न सक्छु कि प्रकाश सपुत जहाँ जे गर्छन् त्यो इमान्दारितापूर्वक सकेसम्म अलि पृथक हिसाबले काम गर्नुपर्छ भन्ने मान्यता राख्छन्। यसको पछिल्लो उदाहरण बोलमाया ब्याटल 1 र 2 र अहिलेको गलबन्दी प्रष्ट छ।
तर कतिपय मानिसहरूलाई यसरी राम्रा प्रयास गरेको, राम्रो सिर्जना गरेको, राम्रो काम गरेको देख्दा, सुन्दा र हेर्दा पनि टाउको दुख्छ। तिमीले इमान्दार प्रयास गर्दा कसैको टाउको दुख्छ भने तिमी निराश नबन। टाउको दुख्नु तिम्रो समस्या होइन, त्यो व्यक्तिको समस्या हो। त्यसको उपचार गर्छ या कुण्ठा पालेर दीर्घरोगी बन्छ, त्यो उसैको जिम्मा छाडिदेऊ। तिमी आफ्नै लयमा छौ प्रकाश, जुन लयमा अब हजारले होइन, लाखले होइन, करोडले कसरी पाइला चाल्छौ, कसरी हिँड्छौ, कसरी सोच्छौ भनेर परीक्षा लिने परिचय र प्रतिष्ठा आर्जन गरेका छौ। यो तिम्रो ठुलो सम्पत्ति हो, जसलाई उपयोग गर्न र जोगाई राख्ने चुनौती र अवसर दुवै तिमीसँग छ। अहिले समाज र सामाजिक सञ्जालमा नकारात्मक सोच व्याप्त छ। भाइरलको नयाँ जमाना आए जस्तो दृश्य देखिन्छ। फेरि पनि दोहोऱ्याएर भन्छु, मान्छेले ढुङ्गा त्यहाँ हान्छ जुन रुखमा फल लागेको छ। तिमी उमेरभन्दा अग्लो उचाइ तिमीले प्राप्त गरिरहँदा सफलता मात्र तिमीसँग होइन, चुनौतीहरू पनि पछि लागेर आएका छन्। एक सेलिब्रेटीका हिसाबले कति आलोचनाहरूलाई तनावको विषय नबनाई पचाउन पनि सक्नुपर्छ। अब यस्ता सिर्जना गर्दा सम्भावित आरोप, आलोचना र प्रश्नहरूबाट आफूलाई बचाउन पनि सक्नुपर्छ। र अन्त्यमा अनुपम खेरले भनेका छन् नि, मान्छेका वरिपरि तीन थरीका मान्छे हुन्छन्। कोही हुन्छन् रुखको पात जस्ता, उनीहरू पनि एक मौसमसम्म साथमा हुन्छन्, अलिकति जोडले बतास चल्यो कि यिनीहरूले साथ छाडिहाल्छन्। केही मान्छे हुन्छन् रुखका हाँगा जस्तै, पातभन्दा बलिया, यिनीहरू एक मौसमभन्दा धेरै समय टिक्न सक्छन्, तर जिन्दगीमा ठुलो हुरी आयो भने यिनीहरूले साथ छोड्छन्। तर केही मान्छे हुन्छन् रुखका जरा जस्ता, यिनीहरू रुखका हाँगा र पात जस्तै बाहिर देखिन्नन्, तर तपाईलाई बलियो बनाएर राख्छन्, जसरी सम्हालेर सङ्कटसँग जुझ्ने शक्ति दिन्छन्। वरिपरि हेर्ने गर्नु तिम्रो जिन्दगीमा कस्ता मानिस छन्, पात जस्ता, हाँगा जस्ता वा जरा जस्ता, र अरूको जिन्दगीमा तिमी के हेर्न चाहन्छौ, पात, हाँगा या जरा? म र हामी त तिम्रो जिन्दगी र सफलतामा जरा जस्तो शुभेच्छुक भएर बस्न चाहन्छौँ। पर्दामा दृश्यमा नदेखिने तर बलियोसँग नेपाली माटोमा तिम्रा सिर्जनाका सुगन्धित फुलहरू फुलाइरहेको हेर्न चाहने हुन्छ नि प्रकाश भनेर यो लेख दिल सिरिजले अनलाइन खबरका लागि लेखेका छन्। लोकगीत सङ्गीत भनेपछि मुख खुम्च्याउनेहरूका लागि पनि प्रकाश सपुतले एउटा यस्तो गीत ल्याइदिए कि जुन गीतले गर्दा हरेक मानिसले लोकगीत सङ्गीतलाई पनि सुन्न थाल्यो। पक्कै पनि प्रकाश सपुतका एकपछि अर्का हिट गीतहरूले पनि उनलाई प्रश्न पार्छ कि प्रकाश सपुत एक अब्बल कलाकार हुन्। प्रकाश सपुतलाई यति बेला लागेको जुन आरोप छ त्यो संयोग मात्र हुन सक्छ र यस्ता आरोपहरू समय समयमा लागिरहन्छन् र एक सर्जकलाई यस्ता आरोपले पक्कै पनि केही सिकाउनेछ र आगामी दिनमा प्रकाश सपुतका गीतहरूमा कहीँ कतै कुनै आरोप नलागुन्।